कुरो गर्नुहोस् न, राम्रो सुन्नु न, त्यो राम्ररी कुरो गर्नुहोस् न त।
निकाल्नु त्यो पहिला, निकाल्नु, निकाल्नु पहिला। राम्ररी त तपाईँ राम्रो मान्छे नै होइन नि, चरित्रहीन।
ठिक छ, अनि ठिक छ, तपाईँले जे बोल्नु छ बोल्नुहोस् न।
जे भएको त्यो छैन, निकाल्नु न त्यो।
के त्यो म त्यो जवाब दिन्छु नि त, त्यो जवाब।
तपाईँलाई गल्ती थिएन भने किन त्यसमा राख्नुभयो? किन राख्नुभयो? जवाब तपाईँको जवाब सुन्ने म होइन आज।
अनि
तपाईँलाई म आज के गर्छु अब हेर्नु न।
ल ठिक छ, के
लाज छैन तपाईँलाई अलिकता पनि लाज छैन भन्नु के भयो?
के भन्नु, के भन्नु न,
के लेखेको थियो? कसले लेखेको थियो? तपाईँले के लेखेको भन्नु न त्यो।
के भन्नु न,
तपाईँले के लेखेको थियो भन्नु न आफ्नो।
के भन्नु न।
के लेखेको तपाईँले त्यो पत्रकारलाई भनेर?
यसो यहाँ अस्ति अस्ति
सुन्नु, पहिला सुन्नु मेरो कुरा। अहिले तपाईँको कुरा मैले धेरै बुझ्नु। जब तपाईँको गल्ती थिएन भने किन तपाईँले सफाइ लेख्नुभयो?
केमा
तपाईँले लेखेको थिएन केमा भन्नुहुन्छ अझै? केमा भन्नुहुन्छ?
ए बाबा सुन न, जुन कुरा मलाई थाहा छैन भने
सुन्नु न, सुन्नु न, कुरा नगर्नुहोस्। ठुलो कुरा छैन भने तपाईँले पत्रकार लिएर यत्रो तपाईँले नमाज प्रमुखको जिम्मा दिएको छ, स्टाफले त्यत्रो घटिया आरोप लगाइरहेको छ, तपाईँले खोइ पत्रकार सम्मेलन गर्नुभयो?
के भन्नु,
पत्रकार खोइ बेगल्ती गर्नुभयो?
के राम्रो कुरो गर्नुहोस् न, राम्रो सुन्नु न, त्यो राम्ररी कुरो गर्नुहोस् न त।
के निकाल्नु तपाईँको त्यो निकाल्नु, त्यो निकाल्नु, त्यो पहिला निकाल्नु, निकाल्नु पहिला। राम्ररी त तपाईँ राम्रो मान्छे नै होइन नि, चरित्रहीन।
ठिक छ, अनि ठिक छ, तपाईँले जे बोल्नु छ बोल्नुहोस् न।
जे भएको त्यो छैन, निकाल्नु न त्यो।
के त्यो म त्यो जवाब दिन्छु नि त, त्यो जवाब।
तपाईँलाई गल्ती थिएन भने किन त्यसमा राख्नुभयो? किन राख्नुभयो? जवाब तपाईँको जवाब सुन्ने म होइन आज।
अनि
तपाईँलाई म आज के गर्छु अब हेर्नु न।
ल ठिक छ, के गर्नु छ गर्नु होला, तपाईँ बस्नुहोस् न, तपाईँ बस्नुहोस्।
के गर्नु छ? लास्टमा भनेको नाम छैन, यसको लागि म भन्नु त कहाँ कहाँ गएर यसको यो जेलमा गएको थिएन।
ठिक छ, ठिक छ, तपाईँलाई सुन्नु,
सुनेन, सुन्नु, तपाईँको गल्ती किन थिएन भनेर किन तपाईँले त्यो सफाइ दिनुभयो पत्रकारले?
त्यही त म भन्दैछु नि त।
के को सफाइ दिनुभयो भन्नु न त्यो त्यसमा सफाइ के को दिनुभएको छ?
के सुन्न,
ल लेख्नु न त्यो पत्रकार त्यो
सुन्नु न, त्यही कुरा म भन्दैछु नि त।
सफाइ तपाईँको केही गल्ती थिएन, केही मिस्टेक थिएन, तपाईँको हातै थिएन, सफाइ किन दिनुभयो तपाईँले छिमेकलाई?
मलाई त राम्रो बोल्नु आउँछ नि म्याडम, म भन्छु
छिमेकलाई मैले किन दिनु? तपाईँले बोल्ने ठाउँ हुनु पर्यो नि।
त्यही कुरा।
अब आएर मेरो मात्रै सुन्नुहोस्, तपाईँले पनि त्यस्तो गरेको छ। अब शान्तिनगरको होटलमा नम्रै छ, म पनि तपाईँको भिडियो सबजनाको स्टाफमा सार्वजनिक गर्छु। ल ल, म पनि गर्छु अहिले, म पनि गर्छु
गर्नुहोस्, ल गर्नुहोस्, तपाईँलाई लाग्छ भने गर्नुहोस्, गर्नुहोस् न।
अहिले, म गर्छु अहिले। ल बोलाउनु, ल बोलाउनु सबै स्टाफलाई, म अहिले गर्छु।
तपाईँ सबै स्टाफलाई कसलाई बोलाउनु छ, के गर्नु छ गर्नुहोस्, मलाई केही भन्नु छैन।
सडक नामको चिज छैन।
तपाईँलाई त्यस्तो लाग्छ,
म कसैसँग गर्नुहोस्, मेरो पर्सनल लाइफमा तपाईँले इन्टरफियर गर्नु हो, गरेको हो, तपाईँ गरेको हो भन्नु न।
मैले गरेको छु भने, मैले गरेको छु भने भन्नुहोस् न, के गरेको होइन?
गरेको तपाईँले गरेको हो, मैले गरेको हो, मैले गरेको, नगरेको किन सफाइ लेखिस्?
अब जबरजस्ती बोलाउनु छ भन्नुहोस् न। के
मैले गरेको थिएन भने पत्रकारले बोलाउनु पर्थ्यो। ल मेरो स्टाफमाथि किन यस्तो आरोप लगाइरहेको छ?
सुन्नु न,
मैले बोलाएँ, अझ भिडियो लिइरहेको छु, यो सन्दोगरले दारू खाइरहेको छ, दारू खाइरहेको छ, भिडियो बनाएँ तपाईँले कुटीमा गएर भन्नु त, कुटीमा गएर भन्नु, तपाईँसँग त्यो थिएन, तपाईँको स्टाफलाई त्यस्तो घटिया आरोप लगाइरहेको छ, त्योसँग गएर तपाईँ त्यहाँ भन्नु त।
कहाँ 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 के हो? सुन्नु न, त्यही कुरा तपाईँ अरूको कुरा सुन्नुहुन्छ भने
अरूको कुरा नसुनिएन, सुन्ने कुरा के चाहिँ बाँकी राखिदिनु भयो?
होइन बाबा, अरूको कुरा ठिक छ।
तपाईँलाई यस्तो बनाइदिनु भयो कि कुर्सीको तपाईँको इज्जतै छैन।
अब कुर्सीको त्यो के छैन को छैन त्यो त सबैलाई थाहा छ।
गर्नु त के चाहिँ गर्नु चाहिँदैन, कुरो छ भने आइज न मसँग, ल अहिले आइज न।
ले बाबा, तपाईँ बिस्तारै बोल्नुहोस् न, म भन्छु नि।
बिस्तारै त कुरै छैन त्यो र के छ बिस्तारै, के छ बाँकी राखिदिनु भयो, के चाहिँ इज्जत राखिदिनु भयो बिस्तारै भन्नु त।
ले बाबा सुन्नु न,
यस्तो नभए आज हेर्नु, म महिलाको हुन्छ भनेर म कहिले त्यो भिडियो सार्वजनिक गरेन, अहिलेसम्म मैले सार्वजनिक भनेको छुइनँ। यसले मलाई त्यस्तो घटिया आरोप लगाउनु, यसले गर्दा दारू खाएर त्यो भनेर सब मुले लेखेको रहेछ।
तपाईँले सुन्नु न, तपाईँलाई अनि के भन्नुहुन्छ तपाईँ?
म सुन्ने कारण छैन, तपाईँको केही पनि सुन्नेवाला छैन, केही पनि सुन्नेवाला छ।
ल तपाईँ अरूको कुरो सुन्नुहोस् न, अरूको कुरो सुन्नु।
किन कुरा सुन्नु गरिस् किन त्यसको?
मैले के गरेको त्यो भन्नु पर्यो नि,
किन गरेको छैन भने किन त्यो गर्नु भएन? किन लेख्यो त्यो तपाईँले?
त्यही कुरा त म भन्दैछु।
किन लेख्नु भयो? मैले चाहिँ गरेको छैन, मलाई त्यो गरेको छ भने त्यो पत्रकारले बोलाउनु पर्दैन थियो भन्नु त।
सुन्नु
मेरो स्टाफलाई यस्तो गर्यो भनेर किन अहिलेसम्म आज रातिको 2 दिन भइसक्यो, किन त बोलाएको छैन अहिलेसम्म?
अरे बाबा, बाबा,
किन बोलाएन भने के हुन्छ दिएन पहिला मलाई
बाबा, त म त्यही कुरा बोल्न दिनुहुन्छ भने भन्छु नि।
किन बोलाएन अहिलेसम्म? हिजो टाइम थियो, अस्ति टाइम थियो भन्नु त। 5 मिनटमा मान्छेले बोलाउँछ, अरू कुरामा चाहिँ 5 मिनट हुन्छ।
अरे बाबा सुन्नु न, सुन्नु न, त्यही कुरा मलाई बोल्न दिनुहुन्छ अनि म बोल्छु।
किन यो पत्रकारले बोलाउनु तपाईँले?
बोल्न दिनुहुन्न भने कसरी बोल्छु म, भन्नुहोस् त?
बोलाइदिन्छु, दिनभरि ल मलाई टाइम दिए, दिनभरि मलाई टाइम दिए, ल दिउँसो बोलाउँछ स्टाफहरूले यस्तो गरेको छ।
होइन
मैले कामै गर्न पाएँ, म व्यक्तिगत गर्नु पाएँ, मैले अफिसियल मेरो व्यक्तिगतले गर्दाखेरि तपाईँलाई असर परेछ?
अरे बाबा,
के असर परेछ ल भन्नु त?
तपाईँ सुन्नु न म्याडम।
मैले जुनसुकै गरोस्,
अरे बाबा, मैले गरेको छु, तपाईँको
पुरुष हो भने आइज बलात्कार गर्न सक्न
त्यो कसरी हुन्छ? त्यो त्यसरी
त गयो उसले गयो।
सुन्नुहोस् न, मैले सुन्नु न, मैले त्यो मान्छेलाई निकाल्न लगाएको हो, तपाईँको विरुद्धमा केही गरेको छु, मेरो पनि हात छ, मैले तपाईँलाई भनेको छु त्यो पत्रकारलाई मैले केही गरेको छु भने त त्यो कुरा बुझ्नु पर्यो नि मेरो पनि।
त्यो कुरा छैन भने किन हिजोसम्म गरिनस्? जब
हिजोसम्म मलाई जानकारी दिनुभएछ
हिजो जानकारी तपाईँ किन लेखेको थियो?
हो, त्यो कुरा मलाई भन्नुहोस् न, किन लेख्नु, किन?
लेखेको किन लेखेको थियो? त्यो किन लेखेको? तपाईँले त्यति चाहिँ लेख्न फुर्सद पायो, पत्रकारले तपाईँले एक समय नपायो, त्यतिखेर पाएन तपाईँले त्यतिखेर जहाँबाट हुन्थ्यो ल मलाई यो चिजमा यस्तो आएको छ के गर्ने हो, एकचोटि पनि यसले सोधेन मलाई, हेर्नु सोधेन।
होइन, सुन्न, त्यो त्यो रे बाबा सुन्न, हिजो दिनभरि, रे बाबा यहाँ सुन्नुहोस् न म्याडम, हिजो दिनभरि यहाँ मान्छेको भिड थियो होइन?
किनभने मेरो हातमा लाउनु भनेको यहाँ नगर प्रमुखमा के छ? दिनभरि छोड्नु न त्यो काम हो, त्यो काम छोड्नु, त्यो दिनभरि मैले पनि
एक मिनट निस्किने मैले पाएको छैन। यहाँ उहाँहरूलाई सबैलाई थाहा छ।
तपाईँलाई यहाँ घाउ लागेको छ दिनभरि मान्छे काम गर्नु, अफिसमा आएको लागेको छ काम गर्ने
सुन्न त, मैले अरे यहाँ कोही माने लिखित मानेमा कुनै घेराबन्दी गरेको थियो
निस्किन त्यहाँबाट भिडियो खिच्न जान पायो, यहाँबाट भिडियो खिच्न तपाईँलाई फुर्सद भयो, एकपल्ट फुर्सद
रे बाबा, यहाँबाट न गए, सुन्न, यहाँबाट न मैले गएँ।
भन्नु त।
उल्टै सुन्न, तपाईँलाई त्यस्तो लाग्यो, मलाई त्यो कुरा थाहा थिएन।
अब हेर्नु म तपाईँको गति यस्तो गति गर्छु, मेरो के छ परिवार सुन्नु न, मभन्दा पनि व्यस्त गति गर्छु, किनभने मेरो परिवार छ, न कोहीसँग पैसा कमाउनु छ, न यस्तो गर्नु के गर्नु छ।
मेरो गल्ती गर्नुहुन्छ भने गर्नु भएकै छ, जे जे मन लाग्छ गर्नु, गर्नुहोस् तपाईँ, जे जे मन लाग्छ। अब ठिकै छ, तपाईँहरूलाई
तपाईँले नछिने ठाउँमा छिनिसकेको छु अहिलेसम्म म
रे बाबा, मैले तपाईँलाई मैले केही गरेको छैन र तपाईँलाई मैले केही भनेको छु र?
गरेको छैन। नगरेको भए मेरो गल्ती नभएको भए, मेरो गल्ती नभएको भए किन त्यो लेख्छस् तिमीले?
के
किन लेख्ने? सफाइ किन दिनु पर्यो? तिमी को हो सफाइ दिने?
होइन, त्यो मैले लेखेको पनि होइन।
तिमीले किन गल्ती गरेको सफाइ दिनु?
सुन्नु,
कतिले तपाईँको त्यो फेसबुक आइडीमा गर्नुहोस्, त्यो फेसबुक आइडी खोल्नुहोस् अहिले, खोल्नु न।
सुन्न सुन्न, यहाँ रविन्द्र दाइले आउनुभएको थियो, मलाई उहाँले नै हेराउनु भयो। रविन्द्र श्रेष्ठ छ नि, रविन्द्र श्रेष्ठ छ नि, यहाँ मेरो कुरो सुन्नुहोस् न, अरूको पनि त कुरो सुन्नुहोस्, तपाईँ कुन हुनुहोस् न, कुरा कुन हुनुहोस् न, तपाईँ बिस्तारै कुरा त बुझ्नुहोस्।
रविन्द्र सेठ तपाईँको फेसबुकबाट आएको छैन त्यो भन्नु त। पुरै पुरै सुन्दै हुँदै छैन। कुरा त म तेरो सुन्दै सुन्दैन थियो, सुन्दै सुन्दैन थियो।
अब कुरै सुन्नुहुन्न भने कसरी सुन्नु?
तपाईँ मैले बर्बादी
यहाँ रविन्द्र श्रेष्ठले बसेर उहाँले मैले भने मैले केही भनेकै छैन, बोलेकै छैन भनेर कसरी आयो?